धन्यवाद छ कार्यक्रम उद्घोषकज्यूलाई। यो दिपेन्द्र कप तेस्रो संस्करण समापन समारोहका अध्यक्ष, कार्यक्रममा उपस्थित हुनुहुने विशिष्ट अतिथि, हाम्रा वडाका वडा सदस्यज्यूहरू र यो धरान 17 पोकलेन यो चोक आसपास रहनुहुने सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, शिक्षक शिक्षिकाज्यूहरू र प्रतियोगी विद्यार्थी भान्जा के अरे भतिजहरू, मसिना नानीहरू, पत्रकार साथीहरू र उपस्थित सबैजनालाई हार्दिक नमस्कार गर्न चाहन्छु। अब यो कार्यक्रममा यहाँहरूले निम्तो गर्नुभयो, पोहोर पनि बोलाउनु भएको थियो जस्तो लाग्यो। पोहोर नआएको कारणले गर्दाखेरि अलि मन दुखाउ भएको हो कि जस्तो जस्तो लागेर यसपालि चाहिँ समयमै आएँ। र यो स्कुलले धेरै कामहरू गर्न खोजेको छ। यो कम्पाउन्डिङ गर्नेदेखि लिएर यो चाहिँ नि तुलनात्मक हिसाबले अन्य विद्यालयहरूभन्दा अब धेरै विद्यार्थीहरू पनि यहाँनिर चाहिँ नि होइन पठन पाठन गर्न सफल पनि छ यो विद्यालय। कति क्लाससम्म छ र कक्षा 6 सम्म चाहिँ नि सञ्चालन गरिराख्नु भएको छ। अझै म उत्तरोत्तर प्रगतिको कामना गर्दछु। पर्वत सन्जेल ज्यू, उहाँ मेरो व्यक्तिगत रूपमा साथी पनि हुनुहुन्छ। म जब अभियानको क्रममा थिएँ त्योभन्दा अगाडि चाहिँ यसो चाहिँ रहर गरिन्थ्यो, गीत सङ्गीत पनि अलिअलि गायक त बन्न सकिएन तर यसो चाहिँ रहर गरिन्थ्यो। त्यतिखेर पनि उहाँ एउटा गीतकार भएको नाताले पनि हाम्रो चाहिँ थुप्रै सहकार्यहरू हुँदै आइरहेको हो र उहाँ चाहिँ यहाँनिर प्रधानाध्यापक भएर धेरै उहाँले चाहिँ यहाँनिर कोसिस गर्नुभएको छ। र यो मलाई जहाँसम्म स्मरण छ, यो विद्यालयलाई चाहिँ नि सञ्चालन गर्नका लागि विभिन्न चाहिँ नि सङ्घ संस्थाहरूले सहयोग पनि गर्दै आएको हो। र यसपालिदेखि चाहिँ यसलाई चाहिँ नि अब नगरपालिकाले पनि अलिकति केही होइन अपनत्व पनि ग्रहण गरोस्, साथै नगरपालिकाले हेर्नुपर्छ भन्ने ध्येयका साथ चाहिँ नि यहाँबाट मागहरू पनि भएर आयो र चाहिँ नि तिनजना चाहिँ नि शिक्षकहरूको दरबन्दी पनि हामीले यहाँ पारिदिएका छौँ। र यो इलाकामा यो एउटा एक्लो विद्यालय हो, जुन विद्यालयमा चाहिँ नि हामी धेरै सम्भावनाहरू देख्छौँ। यहाँनिर एरियागत हिसाबले पनि यो राम्रो छ। खेल मैदान एउटा फुटबल सानो सानै भए पनि फुटबल ग्राउन्ड समेत भएको यो चाहिँ नि विद्यालयमा अन्य भौतिक संरचनाहरू पनि बनाएर यो इलाकाका सम्पूर्ण छात्र छात्राहरूलाई यहीँ नै पठन पाठन गराउन सक्ने किसिमको चाहिँ नि सम्भावना पनि रहेको छ। र आगामी दिनहरूमा पनि हामी चाहिँ नि कार्य गर्ने नै छौँ। यो विषयमा चाहिँ व्यवस्थापन समिति लगायत यहाँनिर चाहिँ सहयोग गर्नुहुने सम्पूर्ण महानुभावहरूलाई, अभिभावकज्यूहरूलाई म धन्यवाद दिन चाहन्छु। र जहाँसम्म यो सन्दर्भ यो खेलको छ, फुटबल खेल अत्यन्तै राम्रो लाग्छ। म पनि घरिघरि पहिला खेल्थेँ, अब हिजोआज चाहिँ भ्याउँदिनँ होइन, कहिलेकाहीँ चाहिँ खेल्छौँ, खेल्न चाहिँ हामी पनि। र अत्यन्तै राम्रो खेलको विकास हामीले चाहिँ गरेर लानु छ। थुप्रै काम गर्नुपर्ने हुन्छ। सरकारको काम एउटै मात्रै विधा, एउटै मात्रै शीर्षक नभएको कारणले थुप्रो शीर्षक हेर्दाखेरि अब केही कमी कमजोरी हाम्रो तर्फबाट होइन ध्यानाकर्षण नभएको हुन सक्ने त्यो खालको चाहिँ स्थितिहरू यदि आयो भनेदेखि यहाँहरूले औँलाउनु होला, त्यो अनुसार हामी काम गर्छौँ। र यहाँ विद्यालयमा चाहिँ नि यो अगाडिको होइन खेल मैदानमा खेल हुन आँटेको छ, यहाँ मलाई आफैलाई असहज लागिरहेछ होइन। यहाँनिर मजाले चाहिँ नि दुबो कि खोइ के भन्छ त्यो खालको झार सर उमार्नु पाएको भए, होइन, दुईवटा चाहिँ नि यसो चाहिँ नि घेरा देखिने होइन, सेतो कलर लाउनु पाएको भए र त्यो खालको चाहिँ नि कोट हामीले बनाउनु पाएको भए कति हुन्थ्यो भनेर अघि मैले सोच्दै थिएँ। र त्यसरी चाहिँ यो खेल मैदानको स्तर उन्नति गराउनका लागि पनि नगरपालिकाले चाहिँ नि गर्न सक्ने सहयोग हामी गर्छौँ। र यहाँनिर चाहिँ नि अब कसरी हुन्छ, यहाँ यसो चाहिँ नि है डोजरले खनेर यताको अलिकति ओह्रालो देख्छु, हुन त धरानको भूगोलै त्यस्तो छ, त्यही भएर हो कि मेरो आँखा उस्तो हो कि होइन, होइन होला। यहाँदेखि उता चाहिँ अलिकति ओह्रालो जस्तो जस्तो, अब यसलाई चाहिँ खनेर समतल बनाएर यहाँनिर अलिकति जङ्गलतिरबाट कालो खालको माटो लिएर एउटा लेभलमा लगाएर चाहिँ झार रोप्यौँ भने कति राम्रो होला होइन। त्यसतर्फ चाहिँ हामीले ध्यान दिनुपर्छ होला। वडा सदस्यज्यूहरू पनि यहाँ हुनुहुन्छ, तपाईँहरूले पनि यसमा ध्यान दिनु होला। अब म त्यहाँ माथि गइसकेपछि सैकडौँ विषय हेरिराख्नुपर्ने हुन्छ र यो विषयमा यहाँहरू आउनुभयो भने मैले पक्कै पनि यो खेल मैदानको स्तर उन्नतिका लागि अब त्यत्रो ठुलो सहयोग गर्न नसके पनि म केही सहयोग गर्ने नै छु र यसको चाहिँ स्तर उन्नतिमा हामी तत्काल लागौँ, त्यो पनि म भन्न चाहन्छु। र आजको यो खेल बडो रोचक हुन्छ भन्ने मैले बुझेको छु। मसिना मसिना हाम्रा भाइ भतिजाहरू हुनुहुन्छ है, रमाइलो। कुन कुन स्कुल कुन विद्यालयको हो? पञ्चकन्या मावि र दिपेन्द्र यहाँको। ल, दुइटै तपाईँको चाहिँ विद्यालयबाट शिक्षक शिक्षिकाज्यूहरूको उपस्थिति छ। दुवै विद्यालयका शिक्षक शिक्षिकाहरूलाई म शुभकामना दिन चाहन्छु। तपाईँहरूको विद्यार्थीले जितुन्। अब दुइटैले त जित्दैन होला होइन, जे होस् शुभकामना चाहिँ दुइटैले जितोस्। समग्रमा भन्दाखेरि होइन, फुटबलले जित्नु पर्यो होइन, खेलकुदले जित्नु पर्यो र खेलकुदले जुन हाम्रो चाहिँ सम्बन्धलाई प्रगाढ बनाउने होइन, हामी बिचमा चाहिँ भाइचाराको विकास गर्ने जुन एउटा संस्कार छ त्यो संस्कारले जितोस्। यो कामना गर्दै यो आयोजना गर्नुहुने सम्पूर्ण विद्यालय होइन, विद्यालय व्यवस्थापन समिति लगायत विभिन्न सहयोगी दाताहरू यहाँ यो खेललाई मन पराएर विभिन्न व्यवस्थापन गरिदिनका लागि सहयोग गर्नुहुनेहरू सम्पूर्णलाई एकमुष्ट धन्यवाद दिँदै मेरो भनाइ अन्त्य गर्दछु। नमस्कार छ, सबैको जय होस्।
ल है,
ल सुरु गरिदिनु हुन म अनुरोध गर्दछु, सुरुवात गरिदिनु हुन म अनुरोध गर्दछु।
यतिखेर परेवा उडाएर चाहिँ मेयर साहबले उद्घाटन गर्न लाग्नु भएको छ।
त्यसै गरी हाम्रो आजको फाइनल खेलको हाम्रो टिमको हातबाट बल हस्तान्तरण गरिदिन म अनुरोध गर्दछु।
कहाँ गयो गयो?
र सम्पूर्ण यहाँ उपस्थित खेलप्रेमी महानुभावहरू कृपया हाम्रो खेल मैदानको लाइनमा हाम्रो प्रमुख अतिथि, विशिष्ट अतिथि, सभापतिज्यूहरूलाई खेल मैदान गएर हाम्रो खेलाडी भाइहरूसँग परिचय गरिदिनु हुन म अनुरोध गर्दछु।